नमस्कार, गुड मर्निङ नेपाल स्वदेश विदेशमा रहेर यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ। गुड मर्निङ नेपालमा आज को अतिथि आउनुभएको छ भनेर दैनिक हामीलाई साथ दिँदै आइरहनु भएको छ, सहयोग गर्दै आइरहनु भएको छ, प्रतिक्रिया पनि पछिल्लो समयमा स्वदेश विदेशमा रहेर पनि हामीलाई दिँदै आइरहनु भएको छ। सम्पूर्ण दर्शक श्रोतालाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ यतिखेर चाहिँ काठमाडौँको भ्रिकुटी मण्डपभित्र निकै नै भव्य र सभ्य तरिकाले चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले आयोजना गरेको दोहोरी प्रतियोगिता भइरहेको छ। धेरैजना लोक तथा दोहोरी प्रेमीहरूलाई यो अवगत छ र उनै अध्यक्षज्यू आज हामी माझ हुनुहुन्छ चन्द्र शर्मा। यतिखेर हामी गुड मर्निङ नेपालमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ।
धन्यवाद शोभाजी। एनटिभी प्लसको अत्यन्तै लोकप्रिय कार्यक्रम गुड मर्निङ नेपाल हेरेर बसिरहनुभएका समस्त आदरणीय लोकदोहोरी प्रेमी, गीत सङ्गीत प्रेमी, समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो नेपालमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, यहाँहरू सबैमा सर्वप्रथम अब नजिकै आइरहेको नयाँ वर्ष 2073 को हार्दिक मङ्गलमय शुभकामना सहित हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला।
एक वर्षपछि फेरि भव्य तरिकाले यहाँहरूले चाहिँ कार्यक्रम गरिराख्नु भएको छ। योभन्दा अगाडि प्रज्ञा भवनमा थियो, हलभित्र सीमित थियो, यो पालि खुल्ला गर्नु भएको छ है।
एकदमै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हामी निर्वाचित भएर आइसकेपछि एउटा केही न केही नयाँ काम गर्नुपर्छ भनेर यो काठमाडौँ मात्रै होइन, नेपालभरिका दोहोरी साँझहरूको बिचमा एउटा रनिङशील प्रतियोगिता चाहिँ हामी चलाउनुपर्छ, जसले गर्दा दोहोरीको चाहिँ एउटा जुन किसिमले दोहोरीका विकृति विसङ्गतिहरू भइरहेका छन् त्यसलाई पनि अलिकति अब अर्कै तरिकाले लैजानुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। अस्ति 24 गते यसको उद्घाटन सम्पन्न भयो र हिजो आजदेखि यस दोहोरी काठमाडौँको भृकुटीमा भव्य रूपले चलिरहेको छ र धेरैको गुनासो पनि आयो। पूर्व परार साल चाहिँ प्रज्ञाभवनमा हुँदाखेरि एकदम भिड भएर हामीले हेर्न पाइएन होइन, हलभित्र त्यति दोहोरीको मजा पनि हुँदो रहेनछ। काठमाडौँमा चाहिँ बदम खाँदै काठमाडौँमा चाहिँ बगैँचामा बसेर दोहोरी नसुनेको धेरै भयो भन्ने किसिमको जसले जसले नेपाली लोक दोहोरी गीतलाई माया गर्नुहुन्छ उहाँहरूको प्रतिक्रिया आइसकेपछि हामीले भृकुटी मण्डपको बगैँचामा चाहिँ यो कार्यक्रम आयोजना गरिरहेको छौँ।
यो कार्यक्रमको उद्देश्य के रहेको छ यो वर्ष चाहिँ?
होइन, कुनै पनि कार्यक्रम भन्ने बित्तिकै यहाँहरूले थाहा पाइहाल्नु भएको छ, चाहे चाहिँ पत्र पत्रिका, टेलिभिजन होइन, यसको चाहिँ उद्घाटन भएपछि हामीले यो वर्ष चाहिँ अब हाम्रो कार्य समितिको अब अन्तिम वर्ष पनि हो यो। अब हामी असोजमा अथवा मङ्सिरमा हामीले निर्वाचन पनि हाम्रो छैठौँ महाधिवेशन सम्पन्न गर्दैछौँ। त्योभन्दा अगाडि हामीले यसचोटि कलाकार कल्याण कोष अभिवृद्धि पनि गर्नुपर्छ भनेर हामीले चाहिँ जुन खालको उद्देश्यका साथ अगाडि बढिरहेका थियौँ र हामी यो नेतृत्व हामीले लिँदाखेरि 18 लाख रुपियाँ कोषमा थियो। हामीले यही कार्यकालमा 51 लाख रुपियाँ पुर्याउनुपर्छ भन्ने उद्देश्य राखिरहेका छौँ र अहिले हामीसँग 31-32 लाख रुपियाँ चाहिँ पैसा छ पोहोर सालकोबाट बचेको र यो वर्ष हामीले 15-20 लाख रुपियाँ बचत गरेर 51 लाख रुपियाँ पुर्याउनु पर्छ भन्ने उद्देश्य छौँ। त्यसो गऱ्यो भने पक्कै पनि एउटा लोकदोहोरी गायक गायिका जो राज्यले पनि लोकदोहोरीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भइरहेको बेलामा अब हामी वास्तवमा साँच्चै आज लोकदोहोरी कलाकारको हैसियत के छ, लोकदोहोरी कलाकारको धरातल के छ भन्ने कुराको पहिचान त हामी स्वयं आफैले निर्धारण गर्नुपर्छ। तपाईँ पनि कार्यक्रम सञ्चालिका मात्र नभएर एउटा सफल गायिका पनि हो। त्यसले गर्दाखेरि हामीले होइन अब संस्थागत रूपमा राज्यले नहेर्दा पनि, राज्यले केही वास्ता नगरे पनि हामी आफै खाइ नखाइ गरेर हामी लाग्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ।
तर हाम्रो प्रतिष्ठान त धनी भएछ है।
अब धनी हेर्नुहोस्, दुई तिनवटा म किसिमले धनी हो होइन। हामी देशैभरि 62 जिल्लामा जिल्ला सङ्गठन छ, चाहिँ 8वटा अञ्चलमा अञ्चल सङ्गठन छ, उपत्यका समन्वय समिति छ होइन। त्यसले गर्दा 17,500 सदस्यका धनी हामी छौँ नै होइन। तपाईँहरू जस्तो चाहिँ यस्तो कार्यक्रममा बोलाइदिनुहुन्छ, हाम्रो कार्यक्रमको चिन्तन गरिदिनुहुन्छ, त्यसमा पनि हामी धनी छौँ नै। तर अब धनी के मानेमा हामी गरिब छौँ भने आज पनि तपाईँको लाग्छ हिजो लोकदोहोरी गीतको क्षेत्र यो राज्यले हेर्ने दृष्टिकोण होइन, एउटा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेको नेपाल सरकारमा दर्ता भएको संस्था मात्रै हो। तपाईँहरूले अब कुरा उठाउनुहुन्छ विकृति विसङ्गति भइरहेका छन् होइन, गीत सङ्गीतमा पनि विकृति विसङ्गति बढिरहेको छ, तर यसलाई रोक्ने अधिकार होइन, एउटा पत्र काटेर हामीले अहिलेसम्म खबरदारी गर्ने मात्रै अधिकार पाइयो होइन। तर यसको लागि एउटा प्रतिष्ठान अहिले अधिकारविहीन भएको अवस्थामा चाहिँ हो। हेर्नुहोस् होइन, हामी लागि पनि रहेको छौँ, हाम्रो अग्रजहरू लागिरहनु भएको छ। अब राज्यले हेर्ने दृष्टिकोणमा हामी धनी छैनौँ होइन, अरू दृष्टिकोणमा धनी नै छौँ।
चैत्र 24 गतेदेखि 28 गतेसम्म लाग्ने दोहोरी प्रतियोगिताको एउटा टिकट सिस्टम पनि रहेको छ।
हामीले एकदम हामीले के गर्यौँ भने यसचोटि अब 50 रुपियाँको हामीले टिकट राखेका छौँ। त्यही टिकटबाट आएको चिज बचत गरेर कलाकारहरूको बिरामी हुँदा दुःख पर्दा गर्ने चिज हो। यसमा कुनै टिकटबाट आएको चिजलाई हामी छुट्टै गर्ने, यसमा खर्च गर्ने होइन। हामीले सबै किसिमको प्रायोजन, हामीले स्टेज प्रायोजन एकजनालाई अनुरोध गरेका छौँ, वाद्यवादन प्रायोजन हाम्रो संस्थाका अब टिकापुन र चाहिँ रामजी खानले वाद्यवादन प्रायोजन गर्नुभएको छ हेर्नुहोस् होइन। अब तपाईँको हाम्रै संस्थाको पशुपति शर्माले जेनेरेटर प्रायोजन गर्नुभएको छ। हामी त्यस्तो किसिमले चाहिँ हामी आफै आफैले, कसैले चाहिँ पोस्टर सौजन्य गर्नुभएको छ, अब गण्डकी अञ्चलको चाहिँ शङ्कर बिरैले चाहिँ हाम्रो मूल ब्यानर सौजन्य गर्नुभएको छ होइन। हामी त्यसरी चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ।
र टिकटबाट जसले जसले गीत सङ्गीतलाई माया गरेर दोहोरी पनि सुन्न आउनुहुन्छ त्यो पैसा चाहिँ हामीले सिधै कलाकार कल्याण कोषमा राख्नुपर्छ है भन्ने किसिमले हामी चाहिँ अगाडि बढिरहेको छौँ।
प्रतियोगीहरूलाई पनि त पुरस्कारको व्यवस्था गर्ने सौजन्य व्यक्तित्व हुनुहुन्छ होला।
पुरस्कारको व्यवस्था छ हामीलाई एकदमै। हामीले प्रथम पुरस्कार हाम्रो चाहिँ 77,777 हाम्रो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान युके शाखाले यसको प्रायोजन गर्नुभएको छ। दोस्रो पुरस्कार नेपालमा अत्यन्तै चलनचल्तीको जो कलाप्रेमी समाजसेवी हाम्रो कार्की क्याटरिङ आदरणीय डिबी कार्की दाईले म सौजन्य गर्छु भन्नुभयो, जसले त्यो स्टेजहरू यहाँहरूले देखिरहनु भएको त्यो स्टेज पनि उहाँले निर्माण गर्नुभएको स्टेज हो होइन। त्यसै तेस्रो पुरस्कार हाम्रो युरोप शाखा, प्रस्तावित युरोप शाखा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको अहिले युरोप शाखा गठन भएको छ भर्खरै। त्यसै गरी सान्त्वना पुरस्कारहरू हाम्रो दरबार दोहोरी साँझ, नयाँ दरबार दोहोरी साँझ जुन मायालु कम्प्लेक्समा छ र यस्ता उत्कृष्ट पुरस्कारहरू आदरणीय पृथ्वी थकाली समाजसेवी हुनुहुन्छ जसले चाहिँ दुईजना गायिकालाई चाहिँ 7,777, दुईजना गायकलाई 7,770 दरले उत्कृष्ट पुरस्कार पनि प्रायोजन गर्नुभएको छ। अर्को फेरि संस्थाले दिने उत्कृष्ट पुरस्कार चाहिँ मन्जु थापा जो हङकङ बस्नुहुन्छ, त्यसै गरी हाम्रो तारा रावत आजीवन सदस्य उहाँहरूले 9,900 एवं प्रकारले पुरस्कार प्रदान। त्यति मात्रै होइन, एउटा गीत सङ्गीतमा आएको यो प्रतियोगिताले वास्तवमै तपाईँले अघि पनि सोध्नुभयो यसको उद्देश्य, अर्को उद्देश्य के हो भन्नुहुन्छ भने हामीले पोहोर साल प्रथम हुने समूहलाई एउटा गीत रेकर्डिङ पनि हामीले गरिदिएका थियौँ होइन, एउटा गीत भिजुअल पनि हामीले गरिदिएका थियौँ। एउटा कलाकार आफ्नो प्रस्तुति लिएर अहिले आउँदा एउटा कार्यक्रम सञ्चालन गर्न कति कठिन छ होइन, र एउटा कलाकार आएर गीत रेकर्डिङ गर्नलाई अहिले ठुलो गाह्रो अवस्था छ कि साँच्चै भन्नुहुन्छ भने प्रमोसन गर्दा 2.5-3 लाख रुपियाँ लाग्छ। यही कार्यक्रम पनि हामीले समग्रमा सबै पैसा क्यालकुलेसन गरेर चाहिँ यसको पुरस्कार 2.5 लाख 3 लाख भनिदिएको भए ओहो कत्रो पुरस्कार भन्ने हुन्छ, तर त्यो बराबरको सुविधा हामीले दिइरहेछौँ होइन। एउटा दाङमा भएको देउराली दोहोरी साँझ होस् अथवा तपाईँको धरानमा भएको मिलिजुली दोहोरी साँझ होस् अथवा बागलुङमा भएको दोहोरी साँझ होस्, त्यहाँबाट एउटा प्रतिभा आएर काठमाडौँमा यो प्लेटफर्ममा गीत गाएर भोलि प्रथम हुनुभयो भने त पक्कै पनि नेपाली लोकगीत सङ्गीतको लोकदोहोरी क्षेत्रबाट स्थापित गायक त हुनुहुन्छ नि उहाँ, अथवा गायिका त हुनुहुन्छ नि। त्यो भएर कलाकार कोषको अभिवृद्धि छँदैछ, सँगसँगै नयाँ प्रतिभालाई पनि एउटा दोहोरीको माध्यमबाट एउटा स्थापित गरौँ भन्ने उद्देश्य पनि हो।
कतिजना, कति हजार, कति लाखको चाहिँ अपेक्षा गर्नुभएको छ? दर्शकहरू ओहिरिनुहुन्छ, 28 गतेसम्म सहभागी हुनुहुन्छ,
होइन, अब लाखै लाखै एकदम। अस्ति 24 गते उद्घाटन पनि अत्यन्तै भव्य र सभ्य रूपले सफल भयो होइन। 25 गते शनिबार, 25 गते शनिबार पनि अब करिब करिब चाहिँ भिड नै अत्यन्तै भिड भयो होइन।
भिड नै भयो धेरै नै।
र अब आजको दिन अब मैले यो बिहानै यहाँहरूलाई चिया खाँदै पनि निमन्त्रणा गरेको छु, आज शुक्रबारको दिन होइन, यहाँहरू सबै अब कार्यक्रममा पालिदिनु होला। त्यस्तो धेरै अपेक्षा त होइन, तर जे होस् अब हामी सरदरमा 40-50 हजार दर्शकले चाहिँ यसचोटि हाम्रो प्रोग्राम चाहिँ अवलोकन गर्नुहुन्छ कि जस्तो चाहिँ लाग्छ।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष, सँगै उहाँ गायक पनि हुनुहुन्छ, सँगै उहाँ सर्जक पनि हुनुहुन्छ। लोक दोहोरी क्षेत्रमा सक्रिय रूपमा अगाडि बढिराख्नु भएको धेरै वर्ष भइसकेको छ। चन्द्र शर्मा, सबैजनाले उहाँलाई चिन्नुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्छ सबैभन्दा पहिला त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष उहाँ हुनुहुन्छ, लोक तथा दोहोरी गायक पनि उहाँ हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। धेरै वर्षदेखि अनवरत रूपमा यसै क्षेत्रमा आबद्ध हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। आज विशेष हामीले विषयवस्तु चाहिँ यही जुन भृकुटी मण्डपभित्र लागिरहेको चाहिँ महोत्सवलाई नै जोडिरहेका छौँ, जोड्नेछौँ होइन।
धन्यवाद शिवाजी। एकदमै एकदम शिवाजी,
गीत सङ्गीत सम्बन्धी त हामी योभन्दा अगाडि नै कुरा गर्न सक्छौँ, योभन्दा पछाडि नै कुरा गर्न सक्छौँ।
एकदम पछाडि पनि सक्छ, एकदमै एकदम एकदम
अस्ति हाम्रो बद्रीजी आउनुभएको थियो, मैले उहाँलाई सिधै प्रश्न पनि गरेँ, प्रतिष्ठानमा तपाईँ आबद्ध हुनुहुन्छ, हुनेवाला अध्यक्ष पनि हुनुहुन्छ। उहाँले भन्नुभयो मलाई मोह छैन, के गर्दै हुनुहुन्छ त भन्दा हामीले धेरै गर्यौँ, धेरै गरिएको नदेखेको कुराहरू गरिराख्नु भएको छ यहाँले। अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा पनि सायद यो पछि केही प्लानिङ पनि यहाँहरूको होला, वर्ष वर्षमा भन्दा पनि केही महिनामा गर्ने योजना पनि बनाउनु भएको छ कि यो कार्यक्रम सँगसँगै?
एकदम एकदम। होइन, यस्तो छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केही त्यस्ता वार्षिक चिजहरू छन्, यो कार्यक्रम पनि एउटा त्यसको पाटो हो होइन। र पछिल्लो समयमा भइरहेका विकृति विसङ्गतिको बारेमा 2073 सालको चाहिँ दोस्रो हप्तामा हामीले एउटा यस्तो कार्यक्रमको आयोजना गर्दैछौँ जो नेपाली गीत सङ्गीतका अग्रज गायिका हरिदेवी कोइरालादेखि भर्खरै सुरु गरेका केही बहिनीहरू र नेपाली गीत सङ्गीतमा म्युजिक भिडियो निर्माण गर्ने केही निर्देशकज्यूहरू र केही म्युजिक नेपाल हाइलाइट्स जस्ता केही संस्थाहरू जसले सिआरबिटी युट्युबको बिजनेस पनि गर्नुहुन्छ र केही त्यस्ता विज्ञहरू होइन राखेर हामीले एउटा छलफल के चलाउँदैछौँ भने साँच्चै लोकदोहोरी गीतले मागेको चिजहरू के हो त होइन। हिजो चाहिँ पाइन खबर घर सम्झी आउनु मेरो हजुर भन्ने गीतलाई आज खोजेर त पाइन्न हेर्नुहोस् होइन। हिजो चाहिँ एकजना अग्रज गायिकाले साइड नै लाउनु भएको थियो भनेर आज लोकदोहोरी गायिकाहरूलाई प्यान्ट नलाऊ भन्ने सम्मको अधिकार त छैन हेर्नुहोस् होइन। तर कुरा के हो त, छोटै लुगा लाउने हो कि अथवा निर्देशकले गीतै बिगार्ने हो कि होइन। हेर्नुहोस्, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत म भन्छु, वास्तवमा एउटा जिम्मेवार संस्थाको अध्यक्षको हैसियतले, एउटा लोकदोहोरी प्रतिनिधिको हैसियतले, हुन त आज हामी यो कार्यक्रमकै बारेमा छलफल छौँ, तर यो सन्दर्भमा मैले मेरो इनबक्समा हेर्नुहुन्छ भने होइन, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान के हेरेर बसिया छ, के हो यो, किन त्यस्ता मान्छेलाई कारवाही गर्दैन भनेर हेर्नुहुन्छ भने सामान्य मान्छे हुन्थ्यो भने उहिले तपाईँको रिसले टाउको फुटेर के के भइसक्थ्यो होइन। तर संस्थागत नेतृत्व जहिले पनि सहनुपर्ने र हामी राज्यले कुनै हामीलाई मासिक तलब दिएको संस्था पनि होइन, हामी निस्वार्थ भावनामा हरेक सहचालकलाई एकचोटि चालक हुने रहर हुन्छ भने चाहिँ हामी हिजो दौरा सुरुवाल लाएर प्रतियोगितामा गीत गाएर आएको कलाकार आज हाम्रै क्षेत्रलाई आज कसरी मर्यादित बनाउनु पर्छ भनेर यही क्षेत्रलाई मर्यादित बनाएर समाजमा केही न केही आफ्नो क्षेत्रबाट केही त्याग गरौँ है, आफ्नो छोडौँ भनेर निस्वार्थ भावनामा लागेको यति काम सायदै चाहिँ घरको हिसाबले घरमा दिने हो भने, आफ्नो व्यक्तिगत रूपमा यो समय दिने हो भने हेर्नुहोस् केही न केही हामीलाई पनि लाभ हुन्थ्यो होला। तर हामी अत्यन्तै सन्तुष्टि छौँ। हिजो अमर वीरले संस्थापन कालदेखि आज प्रजापति दुर्गा रायमाझी र पुरुषोत्तम हुँदासम्म उहाँहरूले आज 17,500 सदस्य होला, 50-51 लाख पैसा होला भनेर संस्था हामीले खोलेकै होइन हेर्नुहोस् होइन।
होइन।
153 जनाले गैँडाकोटमा 2057 सालमा हामी दाङबाट गीत गाउन आएको थियौँ र यसो यसो भयो है भन्ने किसिमले हामीले होइन एउटा संस्था जन्मिनुपर्छ भन्ने उद्देश्यले खोलेको। तर सबैको लगाव, हाम्रो अनुशासन सबै किसिमले जुन किसिमले अगाडि बढिरहेका छौँ र यसरी पछिल्लो समयमा अलिकति विकृति विसङ्गति धेरै भयो, तपाईँले पनि भन्नुहुन्छ, अर्कोले पनि भन्नुहुन्छ, जसले पनि भन्दाखेरि के हो त यो अब होइन, त्यस्ता चिजहरूलाई सार्वजनिकै सञ्जालबाट बहिष्कार गर्नुपर्ने हो कि कारवाही गर्ने अधिकार त दोहोरी गीत प्रतिष्ठानसँग छैन होइन। तर हामीले अनुरोध गर्ने यस्तो नगरिदेऊ है, चाहे त्यो विदेशका कार्यक्रम चाहिँ आयोजकहरू हुन्, चाहे चाहिँ मेला महोत्सवका आयोजकहरू हुन्, कम्तीमा यस्तो चाहिँ नगरिदिनुहोस् है भन्ने खालको अधिकार त हामीसँग छ नि त होइन। त्यो भएर एकचोटि यो छलफल पनि हामी चाहिँ चलाउँदैछौँ होइन, वैशाखको पहिलो दोस्रो हप्तामै। पक्कै पनि नेपाली गीत सङ्गीतमा अन्य त्यस्ता केही कामहरू अब हामी यो वर्ष हाम्रो महाधिवेशनमै केन्द्रित हुनुपर्छ होइन, अब महाधिवेशनको तयारी पनि छ र यो कार्यक्रमलाई हामीले यसचोटि ब्लू डायमन्डले यसको मुख्य प्रायोजन गर्नुभएको छ र हामीलाई के आश्वासन दिनुभएको छ भने 5 वर्षसम्म यो कार्यक्रम तपाईँहरूले हामीलाई अब उहाँको भाषामै भन्यौँ भने त अब तपाईँहरूले बेचिदिनुहोस् भन्ने खालको हामीलाई सिधै होइन, जसरी एउटा इभेन्टहरू किन्नुहुन्छ नि त, गाई जात्रा अर्को अर्को इभेन्टहरू किन्नुहुन्छ नि त, तर हामीले चाहिँ होइन तपाईँ हामी सहयात्रा भएर चाहिँ गर्नुपर्छ भनेको हुनाले 5 वर्ष चाहिँ उहाँहरूले हामी गरिदिन्छौँ भन्ने त्यो पनि हाम्रो लागि एउटा लोकदोहोरीलाई होइन, अहिले पनि मुख्य प्रायोजक ब्लू डायमन्ड बस्नु भएको छ, कम्तीमा 7-8 लाख रुपियाँ एउटा कार्यक्रमलाई ब्लू डायमन्डले हामीलाई पताएर चाहिँ यो कार्यक्रमलाई सफल पारिदिनु भने त लोक खुसीको कुरो हो।
हजुर हजुर, भनेपछि खुसीको कुरो, 5 वर्षसम्म उहाँहरूले हामी जिम्मेवारी लिन्छौँ भन्नुभएको छ।
अनि एकदम तपाईँहरू चाहिँ त्यो किसिम मिडिया चाहिँ कारोबार मिडिया मार्फत हाम्रो ठाकुरजी होइन, रेशम सर मार्फत हामी त्यहाँ प्रवेश गरेका थियौँ होइन।
हजुर,
तर उहाँहरूले बसेर चाहिँ अत्यन्तै सौहार्दपूर्ण वातावरणमा दोहोरीको लेभल एउटा 5 विकास क्षेत्रबाट छानेर ल्याउनुहोस् तपाईँहरूले होइन, छानेर ल्याउनुहोस् भन्ने खालको गर्दाखेरि उहाँहरूले जुन खालको हामीलाई एउटा चाहिँ आश्वासन भनौँ कामै गरेर देखाइदिनु भयो नि, त्यो त पक्कै पनि लोकदोहोरीले पाएको एउटा स्थान हो नि त।
हो हो,
हिजो लोकदोहोरीलाई हेर्ने दृष्टि के थियो, आज लोकदोहोरीलाई हेर्ने दृष्टि अलिकति फरक त भयो। त्यसले गर्दा मलाई लाग्छ यहाँहरू सबैले लोकदोहोरीलाई माया गरिदिनु भएको छ। आगामी दिनमा जे जे भइरहेका छन् ती चिजहरूलाई पनि प्रतिष्ठानले सरासर मैले भनिहालेँ, अब हिजोकै चिजहरू खोजेर त पाइन्न हेर्नुहोस् होइन, तर अलिकति परिवर्तन लैजाँदै अब समाजसँग हामी सँगसँगै चल्न सिक्नुपर्छ।
हजुर,
सिस्टमसँग चल्दै गर्दा केही कुराहरूलाई परिमार्जन गर्दै प्रतिष्ठान चाहिँ अगाडि बढ्ने कुरामा प्रतिबद्ध छु।
हुन्छ, कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ आजको बसाइमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष हुनुहुन्छ। उहाँ लोक तथा दोहोरी गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। Good morning TV Nepal search गरेर आजको बसाइमा हामीसँग हुनुहुन्छ। हामी चर्चा गरिरहेका छौँ यही चैत्र 24 गतेदेखि 28 गतेसम्म भ्रिकुटी मण्डपभित्र दोहोरी महोत्सव चलिरहेको छ। तपाईँहरू कतिजना अवलोकन गरिसक्नु भएको छ, कतिजना अवलोकन गर्न जाने तयारीमा पनि हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष हुनुहुन्छ अनि लोक तथा दोहोरी गायक तथा सर्जक हुनुहुन्छ चन्द्र शर्माज्यू। आजको बसाइमा फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद सुभाजी।
अब कार्यक्रमको अन्त्यमा छौँ, दर्शक श्रोतालाई के भन्नुहुन्छ?
अनि नेपाली गीत सङ्गीतलाई अब सधैँ माया गरिदिनु होला। नेपाली लोकदोहोरी गीत रह्यो भने नै लोकदोहोरीका संस्थाहरू रहने हो होइन। अब त्यो जो आए पनि, जो कलाकार आए पनि, चाहे बद्री पङ्गेनी, चाहे रमेश विजी, र तपाईँले मभन्दा धेरै अग्रज कलाकार, मभन्दा धेरै अनुज कलाकारलाई पनि यो कार्यक्रम प्रस्तुत गरिसक्नु भएको छ। सबैलाई आफ्नो आफ्नो क्षेत्रको चिन्ता छ होइन। यो कार्यक्रम विशेष गरी आज तपाईँले मलाई उपस्थित गराउनु भयो। अस्तिदेखि सुरु भएको हाम्रो प्रतिष्ठानले थालेको यो हामी त महायज्ञ भनेका छौँ यसलाई होइन।
हजुर,
जसले जसले यो कार्यक्रम चाहिँ हेर्नु भएको छ, काठमाडौँमा रहेर उद्घाटनको दिन होस् चाहे हिजोको दिनमा होस्, र आज यहाँहरूलाई पनि यो कार्यक्रममा आउन हार्दिक निमन्त्रणा गर्छु र 28 गतेसम्म यो कार्यक्रमलाई यहाँहरू सबै मिलेर चाहिँ सफल पारिदिनु होला। र शोभाजी, तपाईँले धेरै यो कार्यक्रमलाई धेरै ठुलो गुण लाउनु भएको छ, धेरै ठुलो सहयोग गर्नुभएको छ। र गुड मर्निङ नेपालले नेपाली गीत सङ्गीतको एउटा क्षेत्रमा पछिल्लो समयमा जुन स्थान लिएको छ, यसलाई यो स्थान अझै तपाईँको अगाडि बढ्दै जाओस्। पुनः फेरि एकचोटि यहाँहरू सबैलाई कार्यक्रमको निम्तो गर्दै नयाँ वर्षको शुभकामना व्यक्त गर्दै तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद शोभाजी, धन्यवाद।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो यही चैत्र 24 गतेदेखि 28 गतेसम्म भृकुटी मण्डपभित्र चाहिँ महामेला महोत्सव, दोहोरीको महोत्सव चलिरहेको छ। तपाईँ पनि एकपटक दोहोरी महोत्सवमा अवलोकन गर्न जान सक्नुहुनेछ। 28 गतेसम्म यो कार्यक्रम चलि नै रहनेछ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष, लोक तथा दोहोरी गायक सर्जक हामीसँग आजको बसाइमा हुनुहुन्थ्यो चन्द्र शर्माज्यू। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा उपस्थित हुनेछु। आजलाई आज्ञा दिनुहोला। नमस्कार।